नमस्ते भाइ बहिनी, आज हामी फेरि डिप्लोमा इन सिभिल इन्जिनियरिङको सर्भेबाट हामीले लेभलिङको है, हामी लेभलिङको फर्स्ट न्युमेरिकल लिएर आइसकेको छौँ। हामीले त्यो पनि राइज एन्ड फल मेथडबाट गर्न गइरहेको छु। जम्मा हामीलाई सोधिने भनेको दुईटा मेथड, या एचआई मेथड या राइज एन्ड फल मेथड। हामीले first of all rise and fall method गरिरहेको छु र अर्को भिडियोमा हाइट एन्ड इन्स्ट्रुमेन्ट मेथड हामीले त्यो पनि गर्नेवाला छु। अब हामीले राइज एन्ड फल मेथड हेरौँ। फर्स्टमा हेर्दाखेरि त हामीले कुन मेथड गरिरहेको छु त राइज एन्ड फल मेथड गरिरहेको छु। अब क्वेसनतिर लागौँ। क्वेसन के भनेको छ भने the following consecutive reading were taken with a dumpy level. Dumpy level भनेको कुन हो लेभल हो? डम्पी लेभल भनेको ग्राउन्ड लेभल हो, ग्राउन्ड लेभल हो। अब यसमा हामीले डाटा दिइसकेको छ हो। डाटा दिइसकेको छ भने यसमा के छ भने यसमा मेसिन कहाँ सिफ्ट भएको छ त्यो यहाँ दिइसकेको छ यो क्वेसनमा है, यो क्वेसनमा दिइसकेको छ। त कहाँ चेन्ज भएको छ त्यो एउटा फिफ्थमा भएको छ। फिफ्थ भनेको 0.854 हो, यहाँ चेन्ज भएको छ। अर्को कहाँ चेन्ज भएको छ भने एटमा, एट भनेको कहाँ छ? यहाँ छ 1.542। यतिमा दुईटा चेन्ज भएको छ। दुईटा चेन्ज भएको छ भने यो त हामीलाई दिइसकेको छ, कुनै क्वेसनमा दिएको हुँदैन। अब अर्को पनि क्वेसन गरौँला, यसमा त दिएको छ। अब यसमा आरएल पनि दिएको छ, बेन्च है, आरएल पनि दिएको छ। आरएल कति दिएको छ? 150.25। अब हामी सोल्युसनतिर लागौँ। सोल्युसनतिर जाँदाखेरि फर्स्टमा अब कुन कुन त्यो बनाउनु पर्छ, बक्स बनाउनु पर्छ। त फर्स्टमा station, BS, IS, FS, rise, fall र आरएल हो। यति गरिसकेपछि यति गरी डायग्राम बनाइ यो त्यो बक्स बनाइसकेपछि अब त डाटा लेख्नु पर्यो। डाटा लेख्नलाई अब कुन स्टेसन लिइरहेको छु त फर्स्ट स्टेसन 1। स्टेसन 1 लिँदाखेरि फर्स्ट रिडिङ कुन हुन्छ? फर्स्ट रिडिङ अलवेज बिएसमा हुन्छ। बिएसमा 3.864, 3.864। अब जबसम्म मेसिन चेन्ज हुँदैन, सिफ्ट हुँदैन, तबसम्मको डाटा आइएसमा हुनुपर्छ। आइएसमा हुँदाखेरि अब हेरौँ कुन कुन छ। एउटा 3.346, 3.346, त्यसपछि 2.982, 2.982, त्यसपछि के छ 1.952, 1.952। अब यतिसम्म त चेन्ज भएको छैन। चेन्ज कहाँ भएको छ त 0.854, 0.854मा के भएको छ? मेसिन सिफ्ट भएको छ। सिफ्ट भएको छ त यहाँ सिफ्ट भइसक्यो। यहाँ सिफ्ट भएको हामीले कुनमा लेख्ने? एफएसमा लेख्ने। एफएसमा लेखिसक्यो। त्यसपछिको फेरि कुन डाटा हो? त्यसपछिको यो डाटालाई केमा लेख्ने? फेरि के भयो त? फेरि ब्याक साइड भयो, किनभने यो डाटा त हामीले फर्स्ट साइडमा लेखिसकेको। त्यसपछि हेर्दाखेरि त ब्याक साइड हेर्नुपर्छ। यो डाटा कुनमा लेखिने? त्यसकै ब्याक साइडमा। त त्यसकै ब्याक साइडमा लेखिने भने 3.796, 3.796 हामीले ठ्याक्क उसको ब्याक साइडमा लेखिसक्यो। अब यो त हामीले ब्याक साइडमा त्यसको लेखिसक्यो। अब यो जुन डाटा हुन्छ त्यो त हामीलाई आइएसमा लेख्नुपर्छ। आइएसमा लेख्दाखेरि त कुन छ यो? 2.639, 2.639। अब यो के भनेको छ भने 8मा चेन्ज भइसकेको छ। यो त हामीलाई चेन्जमा छ। चेन्ज भनेको कुनमा लेख्नुपर्छ? एफएसमा लेख्नुपर्छ। एफएसमा लेख्नुपर्छ भने ठ्याक्कै यसलाई एफएसमा के गरिसकेको छु? यहाँ लेखिसकेको छु 1.542 है। अब यति लेखिसक्यो। त्यसपछि यसको यो त यो कुनमा लेखिसक्यो? यो सिफ्ट भएको मेसिन, यो सिफ्ट भएको यो डाटा जो छ यो कुनमा लेख्नुपर्छ? त्यसकै ब्याक साइडमा लेख्नुपर्छ। यहाँ ब्याक साइडमा लेख्नु भनेको ठ्याक्क उसको ब्याक साइडमा। त उसको ब्याक साइडमा कति छ? त 1.934 है। त 1.934 त्यसकै ठ्याक्क ब्याक साइडमा लेखिसक्यो। त्यसपछि अब यो डाटा कुनमा लेख्नु पर्यो त? आइएसमा लेख्नुपर्छ। आइएसमा किन त? यसको यो त हामीले ब्याक साइडमा लेखिसक्यो। ब्याक साइडबाट अब हेरिसकेपछि कुन त्यसपछिको डाटा केमा लेख्ने त? आइएसमा लेख्ने। त यहाँ 0.864, 0.864 त्यसमा लेखिसक्यो। अब लास्टको डाटा छ। लास्टको डाटा केमा लेख्ने? लास्टको डाटा एफएसमा लेख्ने है। जुन पनि हुन्छ लास्टको डाटा हुन्छ नि त्यो एफएसमै लेख्ने हो। अब यो त हामीले निकाली डाटा यति लेखिसक्यो। अब हामीलाई राइज भएको छ कि फल भएको छ? अब हामीले बिएस माइनस एफएस गर्दा के हुन्छ? अब क्यालकुलेटरबाट हेरौँ। यसबाट हेर्दाखेरि के छ? 3.864, सरी, 3.864 माइनस 3.346 है। यो कति भयो? यो 5 पोइन्ट कति आएको छ? 5.5, 0.518 है। 0 पोइन्ट यहाँ केमा छ? यो माइनसमा आएन, यो माइनसमा आयो, यो आएन। माइनसमा आएको भए फलमा लेख्थ्यो। अब हामीले प्लसमा आएको छ, त्यसैले हामीले यहाँ 0.518 राइजमा लेखिसक्यो। अब त्यसपछि योबाट यो माइनस गर्दा कति आउँछ? राइज आउँछ कि फल आउँछ? हेरौँ। अब 3.346 माइनस 2.982, अब हेरौँ के आउँछ। यहाँ गर्दाखेरि कति आयो? यहाँ गर्दाखेरि त प्लसमै आयो। यो पनि कति आयो? यो पनि राइज आयो है। अब योबाट यो गर्दाखेरि यो पनि प्लसमै आयो, यो पनि राइज आयो है। त्यसपछि फेरि योबाट यो गर्ने, योबाट यो माइनस गर्दा 1.08, सरी, 1.098 आयो है। अब त हामीले यति निकालिसक्यो। त्यसपछि फेरि बिएस माइनस IS गर्ने, योबाट यो घटाउने, 3.796 माइनस 2.639, यति माइनस गर्दा ठ्याक्क 1.157 आयो। किनभने पोजिटिभमा आएको छ, त्यसैले हामीले यहाँ राइजमा लेखेको छौँ। त्यसपछि 2.639 माइनस 1.542 माइनस गर्दाखेरि 1.097 आयो है। यति आइसक्यो। त्यसपछि अब फेरि 1.934 माइनस गर्दाखेरि 0.86 माइनस गर्दाखेरि कति आयो? 1.07 है, 1.07 आयो। त्यसपछि फेरि योबाट यो माइनस गर्दाखेरि, योबाट यो माइनस गर्दाखेरि त कति आउँछ? 0.199 है। यति त आयो। अब यसमा त हामीलाई फल आएन, फल आएन भने माइनसमा जति आउँछ त्यो फलमा आयो, अब प्लसमा जति हुन्छ भने त्यो हामीले राइजमा लेख्ने हो। अब यति गरिसक्यो। अब हामीलाई के छ भने आरएल हामीलाई दिएको छ, आरएल दिएको छ, आरएल दिएको छ भने आरएल कति दिएको छ? आरएल हामीलाई दिएको छ भने 150.25 है, 150.25 दिएको छ। अब आरएललाई के गर्ने? आरएललाई यदि फल भए माइनस गर्थ्यो, हामीलाई राइज छ, राइज भयो भने अब यसलाई प्लस गर्ने है। अब जति आयो पनि फेरि यसलाई योमा प्लस गर्ने है, जति आयो भने फेरि जति आयो भने यसलाई योमा प्लस गर्ने, प्लस गर्दै जानु। अब हेरौँ के छ भने 0.518, 0.518 प्लस 150.25 है, कति आयो? 150.76 है, यति आयो। अब योबाट फेरि कति प्लस गर्नुपर्छ? योबाट यो प्लस गर्नुपर्छ, यो प्लस गर्नुपर्छ। योबाट यो प्लस गर्दाखेरि कति हुन्छ? 0.364, कति आयो? 151 पोइन्ट यहाँ कति छ? 151.32 हो, यति आयो। अब योबाट फेरि यो प्लस गर्ने है, किनभने सब प्लसमै छ, राइजमै छ, त्यसैले हामीले आरएलमा सब प्लस गर्नुपर्छ। अब त्यसबाट फेरि प्लस यो गर्ने त 1.03 कति आयो? 152.164, यस 162 यति आयो है। यति आउँदाखेरि अब फेरि योबाट यो फेरि प्लस गर्ने है, अब फेरि प्लस गर्दाखेरि 1.098 इक्वल्स टु गर्दाखेरि 153.26, 153.26 आयो है। 153.26 आयो भने फेरि योबाट यो प्लस गर्ने, फेरि योबाट यो प्लस गर्दाखेरि 1.157 कति आयो? 154.417 है, यति आयो। यति आउँदाखेरि अब योबाट फेरि यो प्लस गर्ने है। अब यो फेरि प्लस गर्दाखेरि कति आउँछ? 1.097, 155.514 यति आयो। यसबाट फेरि अब यसलाई प्लस गर्ने, यसलाई प्लस गर्ने, अब फेरि प्लस गर्दाखेरि कति छ? 1.07, 156.584 आयो है, यति आयो। योबाट फेरि यो प्लस गर्ने, यो प्लस गर्दाखेरि 0.199 है, कति आयो? 156.783 है, यति आयो। अब हामीले के गर्ने? अब हामीले समेसन बिएस गर्ने, summation BS, summation FS, summation FS गर्ने र समेसन राइज र समेसन फल है। अब यो सबलाई यो जति छ यो बिएसलाई टोटल गर्ने, एफएसलाई टोटल गर्ने र राइजलाई टोटल गर्ने र फललाई, फल त जिरो छ, हामीलाई यो जिरो भइसक्यो, फल हामीलाई जिरो भइसक्यो। अब के निकाल्नुपर्छ हामीलाई? अनि त्यसपछि अर्थमेटिक चेक गर्नुपर्छ। अब त्यो चेक गर्नलाई त अब यो टोटल निकाल्नु पर्यो। यो टोटल निकाल्नलाई अब जोडौँ 3.864 plus 3.796 plus 1.934 equals to 9.594 यति आयो हामीलाई, 9.594। यो त हामीलाई टोटल भइसकेको छ। अब यो टोटल भइसक्यो भने अब हामीलाई यो फल टोटल गर्नुपर्छ, यो जोड्नुपर्छ, यो र यो तिनटै जोड्नुपर्छ, यसको टोटल निकाल्नुपर्छ। 0.854 plus 1.542 plus 0.665 र टोटल गर्दाखेरि 3.061 कति आयो? 3.061। यहाँ टोटल यसको गरिसके 3.061। अब हामीले के गर्नुपर्छ? अब राइजलाई जोड्नुपर्छ। राइजलाई जोड्दाखेरि अब राइजको हेरौँ, 0.518 518 plus 0.364 plus 1.03 plus 1.098 plus 1.157 plus 1.097 plus 1.07 plus 0.199 कति आयो? 6.533। यसलाई जोडेपछि कति आयो? 6.533। राइजलाई जोडिसकेपछि अब हामीले के गर्ने भने अब हामीले अर्थमेटिक चेक गर्ने। अर्थमेटिक चेक गर्दाखेरि अर्थमेटिकको फर्मुला के? समेसन बिएस माइनस एफएस है, summation BS minus FS equal to summation rise minus fall equals to last RL minus first RL है। अब यसको भ्यालु पुट गरौँ। यसको भ्यालु त अब बिएस को भ्यालु 9.594, बिएचको भ्यालु 9.594 माइनस एफएस, एफएसको भ्यालु कति? 3.061, 3.061 equals to rise कति छ? 6.533, 6.533 minus fall कति छ? फल त जिरो छ, यहाँ जिरो जिरो इक्वल्स टु अब लास्ट आरएल लास्ट भनेको त यो हो, लास्ट भनेको त यो हो, यो कति छ? 1.56.783, 156.783 है। त्यसपछि माइनस फर्स्ट कति छ त? फर्स्ट छ 150.25, 150.25। अब माइनस गरौँ। अब कति छ भने यो अब कति छ त? 9.594 माइनस 3.061, यो गर्दाखेरि 6.533, 6.53। अब 6.533 यहाँ त राइजको छ, माइनस जिरो इक्वल्स टु यो इक्वल्स टु 6.533। अब यो लास्ट माइनस फर्स्ट गर्नुपर्छ। अब लास्ट कति छ? 156.783 माइनस 100, फर्स्ट कति छ त? 150.25। अब यसलाई माइनस गर्दाखेरि कति आयो? 6.533। अब हामीलाई तिनटै इक्वल आयो, तिनटै इक्वल आयो भने हामीले गरेको ठिक छ है। हामीले तिनटै इक्वल आउनुपर्छ, इक्वल आएन भने कहीँ न कहीँ मिस्टेक होला, चेक गर्नुहोस् राम्रोसँग। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र साथीभाइलाई पठाउनुहोस्।